वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। अभिघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे राधे वृषभानु भूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी। हे मत प्राण परायणे चरसिके, हे सर्वयोधेश्वरी, आगत्य त्वरितं प्रतप्तमुनिसं मां दीन मानन्दया। रामाय रामभद्राय रामचन्द्राय वेधसे, रघुनाथाय नाथाय सीताया पतये नमः। योतो शङ्खकपाल भूषितकरौ मालास्थिमालाधरौ, देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ, द्वित्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। श्रुति स्मृति पुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। बोलो भक्तवत्सल भगवान को, भागवत भगवान को। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्दित विनन्दित पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन बालमुकुन्द प्रभुका चरणमा सादर नमन गर्दै उनी प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण यस मण्डपमा स्थापित बुद्धि 33 33 कोटी देवी देवताहरूका चरणमा सादर नमन गर्दै भगवान पशुपतिनाथका चरणमा नमन गर्दै माता पाथिभरा व्यासमासीन गुरु यसै गरेर सप्ताह ज्ञान महायज्ञमा वर्णन भएर रहनुहुने पूज्य श्री गणपति गुरु, अन्य पाठका निमित्त वर्णन भएर रहनुहुने पूज्य श्री गुरु चरणहरू, हामीहरूलाई 7 दिनसम्म भगवानका भजनहरूद्वारा मन्त्रमुग्ध गर्नुहुने प्रिय कलाकार मित्रगणहरू, अपरेटर भाइ, कथा श्रवणार्थ पाल्नुहुने भक्तिमय आमाहरू, भावमय पिताहरू, धर्म प्राण दाजुभाइ तथा दिदीबहिनीहरू, भविष्यमा ठुला सपना बोक्ने हाम्रा साना साना भाइ बहिनीहरू, सम्पूर्ण सबैजनालाई व्यास मञ्चको तर्फबाट श्रीहरि राधे राधे। यहाँ बुबा मुरारी ढकाल, ममतामयी माता हुनुहुन्छ सरला ढकाल, उहाँ लगायत आफ्ना सम्पूर्ण भाइ बुहारीहरू, छोरी ज्वाइँहरू, नाति नातिनाहरू, छोरा बुहारीहरू अनि आफ्ना इष्टमित्रहरू, काका बडीबा, को को हुनुहुन्छ, सम्पूर्ण आफ्ना इष्टमित्रहरू सम्पूर्ण सबैलाई अनि छरछिमेकीहरू सम्पूर्ण सबैलाई आफ्नो घरको प्राङ्गणमा छत्र छायामा जम्मा गरेर आफ्ना सम्पूर्ण पितृहरूको उद्धार अनि सबैको कल्याणका लागि भनेर यो विशाल पण्डाल निर्माण गरेर अनि सम्पूर्ण सबैलाई निमन्त्रणा गर्नुभएको छ उहाँहरूले। हेर्नुहोस् त, हामी सम्पूर्ण यो महान कार्यमा उपस्थित भएर अहिले सायनकाल सत्रमा हामी अब महात्म्यको चर्चा परिचर्चामा आनन्द लिनेछौँ। हामीले भर्खरै मात्र सुन्दर आरती सँगसँगै अहिलेको साँझको कार्यलाई शुभारम्भ गऱ्यौँ अनि भागवतको महात्म्य पाठ पण्डित श्री सागर नेपालज्यूका मुखारबिन्दबाट हामीले सुललित स्वरमा आज महात्म्यको पहिलो अध्यायको मूल पाठलाई पनि श्रवण गऱ्यौँ। हाम्रा मित्रगणहरूद्वारा सुमधुर भजनमा पनि हामीले आनन्द लियौँ। अब हुँदाहुँदै हेर्नुहोस् त, हामीले हिजो थालेका थियौँ, अब आजबाट 2 दिन भन्न थालिहाल्यौँ। हेर्नुहोस् त, समय कति बलवान छ, समयले हामीलाई कहिल्यै पर्खँदैन। अब एकैछिनमा 9 बजिहाल्छ अनि आजलाई राधे राधे भन्ने बेला भइहाल्छ है। समय कति बलवान छ, समयले कहिल्यै हामीलाई पर्खँदैन। यसरी हामी दिनचर्या अगाडि बढाउँदै गइरहेका छौँ र महात्म्य भनेको महिमा हो, हामीले हिजो श्रवण गऱ्यौँ। अब यो महात्म्यको पहिलो अध्यायको यो सुन्दर सुमधुर महात्म्यको कथाभित्र प्रवेश गर्नुभन्दा पहिला हाम्रो मन अत्यन्तै चञ्चले छ, साह्रै छरिन्छ अरे नि मन। बरु त्यो छरिएको तोरीको दाना टिप्न सजिलो हुन्छ अरे, हाम्रो छरिएको मनलाई बटुल्न अत्यन्तै गाह्रो हुन्छ। मन अत्यन्तै चञ्चले छ। भगवान श्रीकृष्णले गीतामा त्यही कुरा सिकाउनु भयो, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम्। यो चञ्चल मन छ अरे। हामी यहाँ बस्दा बस्दै आनन्द कथा सुन्दै पनि हुन्छौँ, तर के हुन्छ, कथा सुन्दा सुन्दै अब अलिकति 9:30 बजेर 10 बज्न लाग्यो भने ओहो चाडबाड पनि आएको छ, घरमा ढोका लाउन बिर्सिएँ कि के हो भनेर मन अघि उहाँ घरमा पुगिसक्छ हैन। यहाँ बस्दा बस्दै माथि बेतना सिमसार घुम्दै हुन्छ। यो मन त्यस्तो छ, अत्यन्तै चञ्चले छ। यो चञ्चल मनलाई रोकेर यो भगवत कथालाई लिन अत्यन्तै गाह्रो हुन्छ। आउनुहोस् अब एउटा नाम सङ्कीर्तन सुमधुर भजनबाट हामी यो चञ्चले मनलाई भगवत कथामा लगाउनलाई हामी आनन्दसँगले भजन श्रवण गरेर अनि हामी सुमधुर महात्म्यको कथालाई अगाडि बढाउनेछौँ। बोलो भक्तवत्सल भगवानको। आयनं वन्दे कृष्णं वन्दे पृथासुतं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सज्जन, यहाँ मंगलाचरणको प्रस्तुति केलाउनुभयो सुतजी महामुनिले। सत्यचित्त आनन्द रूपाय बोलो भक्तवत्सल भगवानको, राधारमण भगवानको। प्रेतकल्पले के भन्छ गरुड पुराणले? कथा विघ्न विघायात ते वै नरकगामिनः। कथा पुराण सुनेका बेलामा खसाखुसुक खसाखुसुक गरेर हल्ला गर्न थाल्यो भने अरूलाई पनि डिस्टर्ब हुन्छ, अनि आफ्नो त डिस्टर्ब भयो भयो, अरूको शुद्ध बिग्रिन्छ अरे। अनि त्यो भएर ते वै नरकगामिनः। कथा पुराण भइरहेका बेलामा गएर त्यहाँ भङ्ग गरेर हल्ला गर्ने काम कसैले गरेछन् भने नरकको भागी हुनुपर्छ भनेर गरुड पुराणले भन्छन्। प्रेतकल्प हामीले सुनेका छौँ। आनन्दले हाम्रो छोटो समय, हामीले कहिले समय पाउँछौँ त? सत्सङ्ग। सत्सङ्गमा आए पछाडि के हुन्छ? ज्ञान प्राप्त हुन्छ। हामीले हिजो श्रवण विधिमा धेरै कुराहरू भागवत लगाउँदाखेरि गर्नुपर्ने नियमहरू, भगवानका परिक्रमा गर्ने विधानहरू हामीले हिजो जान्यौँ। हिजोको छैटौँ अध्यायको श्रवण विधिका महात्म्यका कथामा अब यहाँ पहिलो अध्यायमा मङ्गलाचरण गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा सच्चिदानन्द रूपाय, सत चित्त अनि आनन्द रूप भगवान। सत भनेको के हो? कालत्रयेपि तिष्ठति इति सत। जो तिनै कालमा भूत भविष्य र वर्तमान कालमा जस्ताको तस्तै रहन्छ उसैलाई सत भनेर भन्ने गरिन्छ। भगवान तिनै कालमा जस्ताको तस्तै रहिरहनुहुन्छ उसैलाई सत भनेर भन्ने गरिन्छ। अब चित्त किम? ज्ञान स्वरूपः। भगवानको अर्को स्वरूप हो ज्ञानको रूप, ज्ञानको स्वरूप हो सतचित्त आनन्द रूपाय। भगवानको आनन्दमय स्वरूप छ। भगवान कहिले दुखी हुनुहुन्न अरे। हामी चाहिँ के हुन्छ? दुखी भइहाल्छौँ। राजा दशरथले आफ्ना छोरा रामलाई भोलि ठिक 8 बजे मेरो छोरो राजा राम बन्दैछन् भनेर सारा अयोध्यावासीहरूलाई ढोल पिटाएका थिए। तर बेलुका साँझमा कैकेयीले आफ्ना 3टा वरदान मागिन्। स्वामी, हजुरले मलाई वरदान दिन्छु भन्नुभएको थियो। कतिखेला उनले वरदान माग्छु भनेकी थिइन्। मलाई जतिखेर आवश्यक पर्छ त्यतिखेर वरदान माग्छु हजुर भनेर कैकेयीले भनेकी थिइन्। एक दिन दशरथ राजा कैकेयीलाई रथमा राखेर लिएर जाँदै हुनुहुन्थ्यो, यात्रा गर्दै हुनुहुन्थ्यो। त्यतिखेर शत्रुहरूले आक्रमण गरे दशरथ राजालाई र आक्रमण गरिसके पछाडि उनी युद्ध गर्दै थिए। युद्ध गर्दा गर्दै गर्दा गर्दै दशरथ राजाको रथको त्यो चक्का खुस्किन लागेछ। कैकेयीले थाहा पाइन्, उनी पछाडि बसेकी थिइन्। अनि कैकेयीले हतार हतार त्यो रथबाट निहुरिएर उनको चोरी अम्लो त्यो रथको त्यो जुन अड्याउने एउटा किलो हुन्छ त्यो किलो फुस्किसकेको थियो, रथको चक्का फुस्किने लागेको थियो। उनले आफ्नो अम्लो घुसाइदिएर अनि त्यहाँनिर आफ्नो रथको चक्का खुस्किनबाट जोगाएकी थिइन्। दशरथ राजा जब युद्ध समाप्त गरे, सारा सैन्य शक्तिहरूलाई परास्त गरे, फर्केर आफ्नी पत्नीतिर हेर्दाखेरि आफ्नो पत्नीको अम्ला सबै पेल्लिसकेको रहेछ चतको धुरले। हतार हतार उनले रथबाट ओर्लिएर आफ्नी पत्नीको औँलीलाई बाहिर निकाले। देवी, तिम्रो के इच्छा छ, तिमी वरदान माग भनेर राजा दशरथले कैकेयीलाई भन्नुभयो। कैकेयीले भनिन्, स्वामी, आज हजुरको युद्ध, हजुरले युद्धमा पराजय गर्नुभयो, आज हजुरले जित्नु भएको छ युद्धलाई, योभन्दा ठुलो गौरवको कुरा मलाई केही पनि अहिले दिनु पर्दैन हजुर, र कुनै बेला त्यस्तो अप्ठ्यारो परेछ भने म हजुरले दिन्छु भनेको वरदान माग्नेछु स्वामी भनिन् कैकेयीले। दशरथ यति खुसी हुनुहुन्थ्यो भगवान रामलाई राजा बनाउने भनेर। तर कैकेयीलाई अब भगवान राजा बनेर अयोध्यामा बस्नुभयो भने रावण मर्दैन। देवताहरूले बाटो मिलाए। देवताहरूले के गरे? सरस्वतीलाई गएर कैकेयीको दासीको मुखमा बस्न लगाए। मन्थराको मुखमा गएर बसिन् सरस्वती। अनि मन्थराले कैकेयी, अब भोलिदेखि त राजमाता कौशल्या आउँदैछिन्, तिमी होइन। आज तिमीले अब विचार गरिनौ भने तिमी भोलिदेखि कौशल्याकी नोकर्नी हुनेछौ, राजमाता त कौशल्या हुनेछिन् भनेर यसरी उनले पोल लगाइन्। पोल लगाइसक्ने बित्तिकै कैकेयीले मेरो वरदान बाँकी नै छ भनेर आफ्ना पति दशरथसँग वरदान मागिन्। मेरो छोरो भरतलाई राजा बनाउनुपर्छ अनि कौशल्याको छोरो रामलाई 14 वर्षको वनवास भनेर यसरी वनवासको जुन त्यो कुरा मागेन आफ्ना पतिसँग राजा दशरथ, हे देवी, यस्तो कठोर कुरा तिमी मसँग नमाग भनेर अनुनय विनय गरे। तर कैकेयीले मानिनन्, जबरजस्त गर्न लागिन्। राजा दशरथ केही बोल्न सक्नु भएन, रङरङ्ग लड्नुभयो। भगवान रामचन्द्रले थाहा पाउनुभयो, मेरी आमा मलाई 14 वर्षको वनमा पठाउँदै हुनुहुन्छ, मेरो भाइलाई राज्य दिलाउन खोज्दै हुनुहुन्छ भन्दा भगवान यति धेरै भातृप्रेम गर्नुहुन्थ्यो आफ्ना भाइहरूलाई, मेरो भाइ राजा भन्दैछ, म अवश्य पनि वनमा जानेछु भनेर गएर आफ्ना मातापितालाई अभिवादन गर्नुभयो। पिता हजुर दुःखी नहुनुहोला, केवल 14 वर्ष त हो नि, म त्यो 14 वर्षको वनवासलाई पुरा गरेर अवश्य पनि फर्केर आउनेछु, अवश्य फर्केर आउनेछु भनेर राजा रामले गएर पिताजीलाई माताजीलाई सबैलाई भेट्नुभयो। दशरथ त केही बोल्न सक्नु भएन र त्यहाँबाट भगवान राम वनमा जानुभयो। र त्यो वनमा भगवान गएका बेलामा पनि भगवान आनन्द रूपमै यात्रा गर्दै हुनुहुन्थ्यो। अब एकछिन अगाडिसँग म राजा हुँदैछु भन्दा पनि भगवान त्यही आनन्द रूपमा हुनुहुन्थ्यो। अब मैले वल्कल वस्त्र धारण गरेर वनमा जानु पर्यो भन्ने कुरा भगवान रामले थाहा पाउँदा पनि भगवान आनन्दै रूपमा हुनुहुन्छ। त्यही भएर भगवानलाई आनन्द रूपाय सतचित्त आनन्द रूप पनि प्रभु परमात्मा भगवानको हो। विश्वोत्पत्त्यादि हेतवे, यो संसारको सृष्टि पालन अनि संहार। हरिओम। र विश्वोत्पत्त्यादि हेतवे संसारको सृष्टि पालन अनि संहार गर्नेवाला प्रभु परमात्मा भगवान, जसले तापत्रय विनाशाय तिनै प्रकारको तापलाई शमन गरिदिनुहुन्छ, त्यस्ता प्रभु परमात्मा राधारानीले सहित हुनुभएका परमात्मा भगवानलाई श्रीकृष्णाय वयं नमः नमस्कार छ भनेर सूतजी महामुनिले सुन्दर मङ्गलाचरण केलाउनुभयो। आफ्ना पूज्यपाद गुरुजीको पनि पावन वन्दना गर्नुभयो। नैमिषारण्य नाम गरेको त्यो पावन क्षेत्रमा सूतजी महामुनिले पूज्यपाद गुरुजीको वन्दना गर्दै गर्दै कथामृत रसस्वाद कुशलः शौनको ब्रवीत। प्रश्न सोध्नमा अत्यन्तै चतुर भएका शौनकजीले सूतजीसँग प्रश्न गरे। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्याहि कथासारं मम कर्णरसायनम। हे गुरुजी, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा, हजुर त यो मेरो अन्धकार, हाम्रो अन्धकारलाई हटाउनका लागि करोडौँ करोडौँ सूर्यको किरण झैँ हजुर हुनुहुन्छ। र हे सूतजी महामुनि, अब भगवानका कथाहरूको सार सार वस्तु हामीलाई श्रवण गराउनु होला, जुन हाम्रा कानमा चाहिँ रसायन प्राप्त होस्, हामीलाई आनन्द प्राप्त होस्, हामी सुन्न चाहन्छौँ। र भक्ति ज्ञान र वैराग्यलाई बढाउनेवाला विवेको वर्धते महान। ज्ञानलाई, विवेक भनेको के हो? ज्ञानलाई बढाउनेवाला, भक्ति ज्ञान र वैराग्यलाई बढाउनेवाला यी सुन्दर भगवानको कथा हामीलाई श्रवण गराउनु होला भनेर यसरी शौनकादि ऋषिहरूले सूतजी महामुनिसँग प्रश्न गर्दैछन्। किनकि हे गुरुजी, यो संसार त के रहेको छ भन्दा माया मोह निराशस्य वैष्णवै क्रियते कथम इह घोरे कलौ प्रायो। यो घोर कलियुगमा छौँ अरे हामी। युगहरू कतिवटा हुन्छन्? जम्मा चारवटा युगहरू हुन्छन्, सत्य, त्रेता, द्वापर अनि कलियुग, चारवटा युगहरू हुन्छन्। र यो कलियुगमा चाहिँ अब जीवस्सासुरतां गतः भनेको हामी सारा मानवहरू चाहिँ आसुरी भावमा ढल्किँदैछौँ अरे। आसुरी भाव भनेको के हो? राक्षसी स्वभाव। राक्षसहरूले के गर्छन् अरे? म खाऊँ मै लाऊँ सुख सयलवा मोजम गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा घस्ने अबुझ सठदेखि छक्क परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। हेर्नुहोस् त, राक्षसी स्वभाव भनेको यो अरे, म खाउँ मै लाउँ, आफूलाई मात्रै सबै कुरा होस् भन्ने भावना जसमा आउँदैछ त्यो भावना नै के हो त भन्दा आसुरी प्रवृत्ति हो। हामीले यो आसुरी प्रवृत्तिलाई त्याग्नु पर्दछ। हेर्नुहोस् त, यो कलियुगमा चाहिँ अब थोरै बुद्धि भएका हामी बन्छौँ अरे, अनि आसुरी प्रवृत्तिमा पनि ढल्किन्छौँ। हामी हुँदै हुँदै यसरी अगाडि बढिरहेका छौँ। त्यसै कारणले गर्दा अब हामीलाई पवित्र बनी पवित्र गराउने खालको सुन्दर कथालाई श्रवण गराउनु होला। कृष्ण प्राप्ति करम शाश्वत साधनम तद्वदाधुना। भगवान श्रीकृष्णलाई प्राप्त गर्ने भएको सुन्दर कथा हामीलाई श्रवण गराउनु होला, बताउनु होला। जुन गुरुले सजिलै भगवान गुरु प्रसन्न हुनुभयो भने के गर्नुहुन्छ त भन्दा चिन्तामणिर्लोक सुखम सुरद्रुहो स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। योगीहरूलाई पनि दुर्लभ भएको वैकुण्ठ चाहिँ, योगीहरूलाई पनि दुर्लभ भएको जुन त्यो वैकुण्ठ चाहिँ सद्गुरुदेव प्रसन्न हुनुभयो भने सजिलै प्रदान गर्नुहुन्छ अरे गुरुले। हजुर हे गुरुजी, अब हामी त बिस्तारै बिस्तारै यो कली करालबाट हामी आक्रान्त बनेका छौँ। त्यसै कारणले गर्दा हामीलाई सुन्दर भगवानका लीला कथाहरूबाट आनन्द दिलाउनुहोला, हामी सुन्न चाहन्छौँ भनेर यसरी भन्नुभयो। र सज्जन, जुन गुरु प्रसन्न हुनुहुन्छ, गुरु बिना ज्ञान प्राप्त हुँदैन अरे। सन्त महात्माहरू के भन्ने गर्नुहुन्छ भने बिना गुरु के ज्ञान मिलेना ऐसा सन्त बताते हैं, पड़े मुसीबत जब किसी पर गुरुवर राह दिखाते हैं। जब जो कसैलाई बिना गुरु के ज्ञान मिलेन, गुरु बिना ज्ञान कहिले प्राप्त हुँदैन अरे। पडे मुसीबत जब किसी पर, कसैमाथि चाहिँ समस्या पर्यो भने सद्गुरुदेवले श्रद्धा भक्तिद्वारा गुरुजी अत्यन्तै प्रसन्न भएर उसको कल्याण गर्ने काम गर्नुहुन्छ। र यहाँ सुतजी महामुनि भन्नुहुन्छ, हजुरले भनेका कुरा ठिकै हुन्। यो कलियुगमा हामी जन्मिएका जति पनि सबै अब थोरै मन्द थोरै बुद्धि भएका छौँ, अनि सबैजना खालि मलाई मात्रै प्राप्त होस्, मेरो परिवारलाई मात्र प्राप्त होस्। हेर्नुहोस् त, यसमा हामी खालि मलाई, मम मेरो बाख्राले के भन्छ अरे, मेमे मेमे भन्छ नि होइन, खालि मलाई मात्रै होस्, मलाई मात्र होस् भन्छ अरे। र हामी पनि कतै त्यस्तै त हुँदै छैनौँ यो संसारमा। त्यसै कारणले एकजना घरमा चारजनाको परिवार थियो, दुईजना दाजुभाइ, दुवैजनाको विवाह भएर दुईटा सन्तान रहेछ। एकजना घरमा काम गर्थे, एकजना अलि पढेका रहेछन्, अफिसमा जाँदा रहेछन्। अनि अफिसमा गए, अफिसमा गएर काम गर्दै थिए। उनलाई एकजना कर्मचारी कसैले सुन्दर फल लिएर आएका रहेछन् अफिसमा, दुईटा आँपका फल दिएछन्। अनि उनले आफ्ना दुईटा ती आँपका फल भेट्टाए पछाडि उनले आफूले ग्रहण गर्ने इच्छा गरेनन्, आफ्ना घरमा छोराहरूलाई सम्झिएछन्। अनि खुसरुक्क त्यो कालो ब्यागमा हाले दुईटा फल। दुईटा फललाई उनले ब्यागमा लगाए। अब जब उनी त्यहाँबाट अफिस छुट्टी भए पछाडि घरमा गए, घरमा गएर जब आँगनमा गाडीबाट ओर्लिए, ओर्लिँदाखेरि आफ्ना दुइटै छोराहरू साना साना थिए, भाइको छोरो पनि आफ्नो छोरा पनि साना थिए, खेल्दै थिए। पर बाबा आएको देखेर उनीहरू दुवैजना दगुर्न लागे। उनले झोलामा दुईटा फल लिएर आएका रहेछन् सज्जन। अब दुईटा फल उनले झोलाबाट हातमा निकाले, एउटा आँपको फल अलि ठुलो रहेछ, अर्को फल अलि सानो रहेछ, स्याउको दाना जत्रै रहेछ एउटा फल चाहिँ नि सानो आँपको।
एउटा चाहिँ अलि ठुलो खालको रहेछ, मालदा खालको परेछ क्यार एउटा चाहिँ। अब दुईटा छोराहरू कुद्दै आए, दुईटा हातमा फल बोकेका थिए, तर सानो फल बोकेको हाततिर चाहिँ आफ्नो छोरो कुदेर आउँदै रहेछ, अनि ठुलो फल बोकेको हाततिर चाहिँ भाइको छोरो कुदेर आउँदै रहेछ। छेउमा आइपुगे पछाडि अब उनले क्रस गरेर फल छोराहरूलाई दिए। हेर्नुहोस् त, म अनि मेरो, यो म र मेरोले के गर्छ त भन्दा संसारमा हामीलाई लडाइरहन्छ। र त्यसै कारणले गर्दा यो कलियुगमा यहाँ सुतजी महामुनि भन्दै हुनुहुन्छ, हे शौनकजी, तपाईँले साह्रै सुन्दर प्रश्न गर्नुभयो, म अब हजुरलाई बताइदिनेछु सारा कुराहरू। प्रीति शौनक चित्ते ते हेतो वाच्मी विचार्य च। म विचार गरेर अब हजुरलाई सार सार वस्तुहरू बताइदिनेछु, किनकि यो कली करालबाट हामीहरू सबैजना यो कलीको आक्रमणमा फस्दैछौँ। कलीले हामीलाई समाप्त गर्दैछ। अब यो कलीबाट बस्ने उपाय के हो? हामी भागवतमा प्रारम्भ गर्दैछौँ। हामी भोलि भोलि सधैँभरि यो कलीबाट बस्ने कुराहरू सिक्दै जानेछौँ, सुन्दै जानेछौँ, हामी पनि बताउँदै जानेछौँ। कालव्यालमुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। हेर, यो कलिकरालमा चाहिँ हामी कसरी हामीलाई कलीले आक्रमण गर्दैछ अरे सज्जनवृन्द भने, जुन भक्त्योघवर्धनम यच्च कृष्ण सन्तोष हेतुकम, भगवान श्री कृष्णको भक्तिलाई बढाउने खालको सुन्दर पावन कुरा अब म हजुरहरूलाई बताउनेछु भनेर यसरी यहाँ सुतजी महामुनिले अब सुन्दर पावन प्रस्तुति बताउन लाग्नुभयो। आउनुहोस् सबैजना भागवत कथा श्रवणार्थ पाल्दै हुनुहुन्छ। उहाँहरूले बसुन्जेलसम्म एउटा छोटो मिठो भजनमा आनन्द लिएर उहाँहरू पनि आफ्ना ठाउँमा गएर बस्नुहुन्छ। अनि सुन्दर महात्मा भगवानको आज त अलि धेरैजना भरिनु भएको छ, जयकार अलिक कम भयो जस्तो लाग्यो। बोलो भागवत भगवानको रहेछ नि। हेर त, आज चाहिँ भर्खर धान थर्काइसक्नुभयो क्यार हो, मङ्सिर लागेको छ, हिजोबाट हतार हतार गरेर अब चाहिँ धान थन्काइसक्नु भएको हो क्यार, आउनुभयो ढिलो ढिलो गरेर भए पनि ठिकै छ। अब हामीहरू महात्म्यमा छौँ सज्जन, हल्ला नगरिकन हामी एकछिन शान्त दान्त भएर यो कथा छोटो मिठो कथालाई श्रवण गर्नेछौँ। अनि फेरि हामी भजनमा झुमेर अनि फेरि ज्ञानमञ्चका प्रश्नहरू पनि छन्, पुरस्कारहरू यहाँ आएका छन्। हजुरहरू कथामा आनन्द एकछिन ल्याउँ। आनन्द गन्ध भगवानको। सज्जन, यहाँ सुतजी महामुनि भन्नुहुन्छ यो कलियुग हो। यो कलियुगमा चाहिँ कलीले के गर्दैछ त भन्दा हामीलाई आक्रमण गर्दैछ। कसरी? आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि झिङ्गा निल्लछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी, नाना भोग विलासकै विषयमा चुर्लुम्म छौँ हर घडी। हेर्नुहोस् त, हाम्रो आयु कस्तो छ त? कलीले हामीलाई के गर्दैछ? अब कलियुगमा जम्मा हाम्रो आयु भनेको कति हो? 100 वर्षको आयु। र त्यसमा पनि अब अनेक कुराहरू पर्दछन्। अनि हामी 25 वर्षका भयौँ, 15 वर्षका भयौँ, 35 वर्षका भयौँ भनेर जन्म उत्सव मनाउँछौँ। र त्यति वर्षसम्म हामीलाई के गर्यो त भन्दाखेरि हामी यति वर्षका भयौँ भनेर बक्क पर्छौँ, तर त्यति वर्ष चाहिँ पछाडिबाट कालले हामीलाई निलिसकेको छ। त्यो सर्पका मुखभित्र पसेको भ्यागुतो के गर्छ अरे? अब एकै क्षण पछाडि ऊ सर्पका मुखभित्र पस्दैछ, तर पनि यता कराउन पनि छोडेको छैन, अनि उसका अगाडि झिँगा देख्यो भने लम्केर त्यो झिँगालाई लिन खोज्छ अरे। त्यस्तै देह अरे त्यस्तै मृत्यु छ सामुमा, तर पनि मानिस अन्धासरी। हामी चाहिँ अन्धा भएर लाग लट्ठी परेर लागेका छौँ अरे। यहाँ सुतजी महामुनि भन्नुहुन्छ, अब के हो त भन्दा यो जुन सुन्दर भागवत महापुराणको कथा म हजुरहरूलाई श्रवण गराउँछु। जब अनेकौं जन्मको पुण्य उदय हुन्छ अनि मात्र हामीलाई यो सुनौलो दिव्य भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ अरे। र जहिले तहिले जहाँ कहीँ लगाउन सकिँदैन र धेरै लामो समयको पुण्य उदय हुनुपर्दछ। जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य उदय हुनुपर्छ अनि मात्र हामीलाई अनि जुन समयमा भागवत लाग्ने तोकिएको छ नि, र मनमा जब सङ्कल्प गरिन्छ अनि सङ्कल्प उब्जिने बित्तिकै हृदय हरि अवरुध्यते, म लगाउँछु भनेर मनमा भन्ने बित्तिकै भगवान हरि चाहिँ उसको मनमा गएर निवास गर्नुहुन्छ अरे। अनि क्रमशः सारा बाटाहरूलाई बन्द गर्दै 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 अनि भगवानले सुन्दर मुहूर्त तय गरिदिएर यो समयबाट लगाउने भन्ने कुरा निर्धारण हुन्छ। यहाँ पनि हामीले धेरै अगाडिदेखि जमर्को गर्नुभएको थियो लगाउन भनेर, तर हामीलाई यो सुन्दर मास अनि यो समयमा निर्धारण गरिएको रहेछ र हामीले हिजैबाट यो सुमधुर दिव्य भागवतको ज्ञान गाथा प्रवाहलाई हामीले यहाँ प्रारम्भ गर्यौँ हिजोबाट। एक दिनको कुरा हो, राजन परीक्षितलाई हामीले राजन परीक्षितलाई जन्माएर 7 दिनको तक्षक नागले डसेर मृत्यु हुने श्रापले श्रापित बनाएसम्मका कथाहरू हामीले दिउँसो श्रवण गर्यौँ। जब राजन परीक्षितलाई श्राप लाग्यो, श्राप लागे पछाडि शुकदेव स्वामीले दिव्य भागवत कथा श्रवण गराउनका लागि भनेर प्रारम्भ हुनुभयो। राजालाई मुक्ति दिलाउनका लागि त्यतिखेर देवताहरू आएछन्। देवताहरू आएर शुकदेव स्वामीलाई हात जोडे, हे शुकदेवजी, हजुरले जुन अमृत कथारूपी अमृत यी राजन परीक्षितलाई श्रवण गराउन लाग्दै हुनुहुन्छ, यो कथारूपी अमृत चाहिँ हामीलाई प्रदान गर्नुहोला देवताहरूलाई। अनि हजुरले यो जुन हामीले लिएर आएका छौँ स्वर्गबाट अमृतको घडा, यो अमृत चाहिँ राजा परीक्षितलाई पिलाइदिनु होला हे गुरुदेव भनेर उनीहरूले हात जोडे। हात जोडिसके पछाडि शुकदेव स्वामीले देवताहरूलाई हप्काउन लाग्नुभयो, गाली गर्न लाग्नुभयो। अरे देवता हो, तिमीहरूले लिएर आएका छौ नि जुन यो स्वर्गबाट यो अमृत, यो अमृत चाहिँ एउटा काँचको टुक्रा जस्तो हो। क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महा। यो मसँग भएको कथारूपी अमृत चाहिँ मणि समान हो, अनि तिमीहरूले स्वर्गबाट यो घडामा लिएर आएको अमृत चाहिँ एउटा काँचको टुक्रा हो। यो काँचको टुक्रासँग तिमीहरू मणि साट्न खोज्दैछौ, कति चतुर रहेछौ देवता हो। अब तिमीहरूलाई म यो कथा दिनेवाला छैन, जाओ यहाँबाट भनेर हप्काउनु भयो। सारा देवताहरू दुःखी बनेर अभक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम। चतुर भएका देवताहरूलाई शुकदेव स्वामीले हप्काएर त्यहाँबाट पठाइदिनु भयो। हेर्नुहोस् त, आफ्नो कार्य स्वकार्य कुशला सुराहा, आफ्नो कार्यलाई सपार्न चाहिँ साह्रै बाठा छन् अरे देवता। गाउँमा पनि हुन्छन् नि त्यस्ता व्यक्ति, कोही कोही हुन्छन् होइन? हाम्रो यो गाउँमा त पक्कै हुनुहुन्न कोही पनि त्यस्ता व्यक्तिहरू। र स्वकार्य कुशला सुरा, आफ्नो काम बनाउनलाई अत्यन्तै चतुर भएका यी देवताहरूलाई हप्काएर तिमीहरू यो कथारूपी अमृत पान गर्न योग्य छैनौ, जाओ यहाँबाट भनेर लखेटिदिनु भयो। लखेटिसके पछाडि सबैजना गए, गएर ब्रह्मलोकमा गएर हेर्न थाले। शुकदेव स्वामीले राजन परीक्षितलाई भागवत प्रारम्भ गर्नुभयो गङ्गा नदीको तटमा। भागवत श्रवण गराउँदा गराउँदै गराउँदा गराउँदै 7 दिनमा राज्ञो मोक्षं तथा वीक्ष्य पुराधातापि विस्मितः सत्यलोके तुलां बद्ध्वा तोलयत् साधनान्यजः। राजन परीक्षितको मुक्ति भएको देखेर देवी देवताहरू सबै छक्क परे। ब्रह्मलोकमा तराजु राखेछन् अनि ब्रह्मलोकमा तराजु राखेर एकपट्टि भागवतको शास्त्र राखेछन् अनि अरूपट्टि सबै शास्त्रहरू राखे, तर अरू सारा शास्त्र हलुका भयो, भागवत चाहिँ अत्यन्तै गह्रौँ भए। भागवतलाई कुनै अरू शास्त्रले उचाल्न सकेनन्। र त्यहाँबाट अब देवताहरू यसरी छक्क परे। तदा ऋषिगणः सर्वे विस्मयं परमं ययो। एक दिनको कुरा हो, यो भागवत चाहिँ देवर्षि नारदले पनि श्रवण गर्नुभएको थियो सप्ताह विधिद्वारा भनेर यहाँ सुतजी महामुनिले यो प्रसङ्ग चुस्स छाउनुभयो। छाउँदै गर्दा यहाँ शौनकले फेरि प्रश्न गरे, जुन देवर्षि नारदले 7 दिनसम्म बसेर कथा सुने भन्नुभयो, तर देवर्षि नारद के गर्थे? सधैँभरि भगवानको नाम सङ्कीर्तनलाई गाउँदै गाउँदै, भगवानको भजनलाई रट्टा लगाउँदै लगाउँदै उनी एक क्षणदेखि आधा क्षणसम्म एउटा घरमा बसेर यात्रा गरिरहन्थे। त्यस्ता देवर्षि नारदले 7 दिनसम्म एकै ठाउँ बसेर कसरी भागवत कथा सुने त? अचम्मको कुरा हो यो भनेर उनीहरूले प्रश्न गरे। प्रश्न गरिसके पछाडि यहाँ सुतजी महामुनि भन्नुहुन्छ, एक दिनको कुरा हो, सत्सङ्ग गर्नका लागि भनेर बद्री विशालतिर सनक आदि 4 मुनिहरू पनि यात्रा गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै अब घुम्दै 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 नारद मुनि पनि त्यही बाटो हुँदै आउँदै हुनुहुँदो रहेछ। नारद मुनि पनि आउनुभयो। नारद मुनि आएको देख्नुभयो सनकादि कुमारहरूले। चारैजना मुनिहरूले देवर्षि नारदलाई प्रश्न गर्न लाग्नुभयो, कथम ब्रह्मन् दीनमुखः कुतः चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। चारजना मुनिहरूले प्रश्न गर्नुभयो। एकजनाले सोध्नुभएछ, कथम ब्रह्मन् दीनमुखः, देवर्षि तिमी किन यस्तो मलिन अनुहार बनाएर हिँडिरहेका छौ, के भयो तिमीलाई? कुतः चिन्तातुरो भवान्, किन तिमी चिन्ता लिइरहेका छौ? अनि त्वरितं गम्यते कुत्र, छिटो छिटो गरेर कहाँ जाँदैछौ देवर्षि भन्नुभयो अर्का मुनिले। अनि कुतश्चागमनं तव, हजुर कहाँ गएर यति छिटो छिटो गरेर आउँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। अनि भन्नुहुन्छ सनकादि कुमारहरू, हे देवर्षि तपाईँको अनुहार हेर्दाखेरि त इदानीं शून्य चित्तोसि गतवित्तो यथा जनः, कस्तो अनुहार देखिरहेका छौँ हामी भने एउटा गृहस्थीले धन सम्पत्तिको पोको बोकेर यात्रा गर्दै जाने क्रममा के भयो, एउटा चोर डाकाले लगिदियो धन सम्पत्तिको पोको। अब त्यो धन सम्पत्तिको पोको हराए पछाडि त्यो मानवले, त्यो गृहस्थीले कस्तो अनुहार लगाएको हुन्छ, त्यस्तै अनुहार चाहिँ तपाईँले लगाउनु भएको छ। तपाईँ त देवर्षि हुनुहुन्छ, अनि तपाईँ किन यसरी यस्तो दुःखी अनुहार बनाएर हिँडिराख्नु भएको छ? हेर्नुहोस् त, धन सम्पत्ति हराउँदाखेरि कसको अनुहार मलिन हुँदैन र, होइन? हाम्रो पनि हुन्छ नि, के के गरौँला भनेर सोचिरहेको हुन्छ, हरायो भने कति चिन्ता हुन्छ, पीडा हुन्छ। यहाँ त्यही कुरा भन्दै हुनुहुन्छ सनकादि कुमारहरू, किन यसरी? तवेदं मुक्त सङ्गस्य नोचितं वद कारणम्, तपाईँले दुःखी अनुहार बनाउने कारण के हो भनेर भन्नुभयो। हेर्नुहोस् त, अब यो धन सम्पत्ति भनेको पनि कस्तो छ भन्दा विद्या धन सम्पत्ति भनेको पूर्वजन्ममा बाट साथमा जोडिएर आमाको गर्भबाट हामीले साथमा लिएर आउनुपर्छ। जब के के कुराहरू आमाका गर्भमा आउने बित्तिकै जोडिन्छन् त, आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। यी पाँचवटा कुराहरू आमाको गर्भभित्र हामी प्रवेश गर्ने बित्तिकै जोडिन्छन्। आयु कति समयसम्म यो धरतीमा रहनुपर्ने हो, आयु कर्म कस्ता कस्ता कर्म गरेर यो संसारमा रहने हो। आयु कर्मं च वित्तं च, वित्त भनेको धन सम्पत्ति, कति धन सम्पत्ति हामीले यो संसारमा रहँदा कमाउने हो त। आयु कर्मं च वित्तं च विद्या निधनमेव च, विद्या कति विद्या आर्जन गर्ने हो त।
त्यो पनि कुरा आमाको गर्भाशयबाटै हामीले साथमा जोडिएर लिएर आएका हुन्छौँ। अनि निधन भनेको मृत्यु पनि हाम्रो साथमा जोडिएको हुन्छ। हामी सम्पूर्ण सबै मरणधर्म भएका व्यक्तिहरू यो धरतीमा आउँछौँ, हैन? र धन सम्पत्ति यसरी हामीले गर्भबाट साथमै लिएर आएका हुन्छौँ। एउटा गाउँमा दुईजना श्रीमान श्रीमती साह्रै गरिब, उनीहरूसँग बस्ने घर पनि थिएन, सम्पत्तिका नाममा पनि केही थिएन। दुवैजना श्रीमान श्रीमती भिक्षा मागेर यात्रा गरिरहन्थे, ठुलो भारी बोको। अनि यात्रा गरिरहँदै जाने क्रममा एक दिन धरतीमा ताता घाममा ठुलो भारी बोकेर ती दुईजना श्रीमान श्रीमती साह्रै ज्ञानी थिए। उनीहरूसँग धन सम्पत्ति पनि थिएन, बस्ने घर पनि थिएन। त्यहाँबाट यात्रा गर्दै थिए। यात्रा गर्दै जाने क्रममा माता पार्वतीले सधैँ हेर्नुहुँदो रहेछ, धरतीमा यी दुईजना यी श्रीमान श्रीमतीले कति दुःख पाएका होलान्। अब एक दिन मेरा स्वामी भोलेनाथसँग सल्लाह गरेर केही धन सम्पत्ति प्रदान गर्नु पर्यो भन्ने इच्छा माता पार्वतीलाई लागेछ। कैलाशमा माता पार्वतीले लाग्यो। माता पार्वतीले भगवान शिवका छेउमा गएर, हे भोलेनाथ, हजुर खालि ध्यानमा मात्र बस्नुहुन्छ, एकचोटि तपाईँका भक्तलाई हेर्नुहोस् त। दुईजना ती भक्तहरू ताता घाममा झोला बोकेर सधैँ यात्रा गरिरहन्छन् बिचरा। उनीहरूले कति दिन यात्रा गर्ने, यसो अलिकति धन सम्पत्तिको पोको तयार गरेर तिनीहरूलाई दिउँ न हजुर भनेर माता पार्वतीले भगवान शिवसँग अनुनय विनय गर्नुभयो। र अनुनय विनय गरिसके पछाडि भगवान शिव मुस्काँस्नुभयो, पार्वती ठिकै छ, लाउ यो मणिमाणिक्य सुन चाँदी तिमी पोको पार। अनि उनीहरू यात्रा गर्दै जहाँ जान्छन् त्योभन्दा अगाडि यहाँबाट हामी यो धन सम्पत्तिको पोको खसालिदिनुपर्छ भनेर भगवान शङ्करले पार्वतीलाई भन्नुभयो। र पार्वतीलाई भनिसके पछाडि अब उनीहरू दुईजना एउटा गाउँमा भिक्षा मागेर झोला बोकेर टाढाको गाउँमा जाँदै थिए। बाटामा कुनै घर थिएनन्। उनीहरू बाटामा यात्रा गर्दै जाने क्रममा श्रीमान श्रीमती मिठा मिठा गफ गर्दै झोला भारी बोकेर यात्रा गर्दै रहेछन्। अब माता पार्वतीले, स्वामी यही हो मौका, अब यहाँ कुनै घर पनि छैनन्, उनीहरूलाई हामीले झारेको धन सम्पत्तिको पोको भेट्टाउँछन् र अनि उनीहरूले बेचेर खर्च गरेर सुन्दर घर पनि बनाउँछन्, आनन्दले बस्छन्, स्वामी खसालिदिउँ भनेर माथिबाट माता पार्वतीले भगवान शिवसँग भन्नुभयो। माता पार्वतीले धनको पोको तयार गरेर खसाउन ठिक्क पर्दै हुनुहुन्थ्यो। त्यतिखेर ती दुईजना श्रीमान श्रीमती अलिकति टाढैबाट गफ गर्दै जाने क्रममा के गफ गर्न थालेछन्, हजुर स्वामी, हामीहरू यो भारी बोकेर यात्रा गरिरहेका छौँ, अनि हामी त आँखा पनि देख्छौँ, सजिलै हिँड्छौँ। अब ती आँखा नदेख्ने व्यक्तिहरू चाहिँ बाटामा कसरी हिँड्छन् होला? एकचोटि हामी पनि हात समातेर अब कोसिस गरौँ न स्वामी भनेर आफ्ना पतिको हात पक्रिछिन् र यता माता पार्वतीले उनीहरू आइपुग्ने बेला भयो भनेर त्यो सुवर्णको पोको खसालिदिनु भयो। उनीहरू दुईजना श्रीमान श्रीमती च्याप्प हात समातेर अब अन्धाको झैँ आँखा चिम्लेर यात्रा गर्न थाले। यात्रालाई अगाडि बढाए र यात्रालाई अगाडि बढाए। यात्रालाई अगाडि बढाएर अलिकति पर पुगे, धन सम्पत्तिको पोको बिचैमा छुट्यो आँखा चिम्लेका बेलामा। अब परतिर गएर आँखा खोले, त्यसरी नै फेरि गफ गर्दै गर्दै अगाडि गए। माथि भगवान भोलेनाथले, पार्वती खोइ त तिम्रा भक्तले भेटेनन्, हेर त अहिले यो समयमा उनीहरूले यो सारा कर्म दुःख गर्नुपर्ने भएको हुनाले पूर्वजन्मबाट त्यो जोडिएको हुनाले गर्दा उनीहरूलाई अहिले धनको परिपूर्णता उनीहरूमा हुँदैन देवी। यसो गर्दा गर्दै गर्दा गर्दै उनीहरूले आफ्नो शरीरलाई त्याग गर्छन् अनि पछि पुनः उनीहरू धनाढ्य भएर जन्मिनेछन् भनेर माता पार्वतीलाई भगवान सम्झाउनु भयो। भगवानले हेर्नुहोस् त, हामीसँग जति कुरा हामीले पाउनु पर्ने छ नि त्यही कुरा मात्र हामीले यो संसारमा पाउँछौँ। हेर्नुहोस् त, ती दुईजना श्रीमान श्रीमती त्यो धन सम्पत्तिको पोको भेट्टाएका भए भोलिदेखि माग्दै हिँड्नु पर्थ्यो र पर्दैन थियो नि। तर ठिक्क त्यो पोको आउने बेलामा चाहिँ आज विधिको विधान आँखा चिम्लेर आफ्नो यात्रालाई अगाडि बढाए, धन सम्पत्तिको पोको बिचैमा छुट्यो। हेर्नुहोस् त, यो संसार यस्तै रहेको छ, कसैलाई दुःख कसैलाई सुख। तदनबिन यहाँ देवर्षि नारदलाई पनि सनकादि कुमारले भन्नुभयो, आज गृहस्थीहरू धन सम्पत्तिको पोको हराए झैँ मलिन अनुहार बनाएर कहाँ जाँदैछौ भनेर भन्नुभयो। यति भनिसके पछाडि नारद मुनि भन्नुहुन्छ, म त यहाँबाट तीर्थयात्रा गर्दै गर्दै जाँदै थिएँ। म पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम। हरिक्षेत्र पनि गएँ, कुरुक्षेत्र पनि गएँ, अनि सेतुबन्धनम भनेको रामेश्वर, जहाँ भगवानले नल र नीलको माध्यमबाट समुद्रमा पुल बाँध्नु भएको थियो, ती पावन भूमि रामेश्वर आदि गरेका तीर्थहरूमा पनि गएँ। तर म सारा तीर्थ घुमिरहँदाखेरि मैले कहीँ मनलाई सन्तोष हुने खालका कुरा भेट्टाइनँ। म तीर्थहरूमा पनि गएँ, तीर्थको सार घटिसकेको रहेछ कलियुगको कारणले गर्दा, कलिले आक्रमण गरिसकेछ। सन्त महात्माहरू पनि पापस्य खण्ड पाखण्ड, अलिअलि पाप गर्न थालिसकेका रहेछन् सन्त महात्माहरू पनि। अनि सत्य कलिले आक्रमण गरेको हुनाले गर्दा सत्य कसैले बोल्दो रहेनछ, हैन? हामीले हिजो पनि भनेका थियौँ नि, हामीले मोबाइलले गर्दा सबैलाई झुट्टो बनाएको छ। अहिले सत्य कसैले पनि बोल्न छोडेका रहेछन्। अनि तपः तपस्या पनि कोही गर्दा रहेनछन्। शौचम दया दानम न विद्यते। अब दया त झन् कसैले कसैमाथि गर्दो रहेनछ। सम्पूर्ण भूत प्राणीहरूको दया गर्नुपर्दछ अरे। दयाभन्दा ठुलो यो संसारमा अरू केही कुरा पनि छैन अरे। हामीले अरूमाथि दया गऱ्यौँ भने के हुन्छ त भन्दा भगवान्ले हामीमाथि याद गर्नुहुन्छ अरे, सम्झिनुहुन्छ अरे। एकचोटि दयालाई उल्ट्याउनुहोस् त के हुन्छ? याद हुन्छ र भगवान्ले हामीलाई सम्झिनुहुन्छ र त्यहाँबाट सम्पूर्ण भूत प्राणीहरूको दया गर्नुपर्छ। हाम्रा शास्त्रले नै कुराहरू हामीलाई बताए, तर हामी के गर्छौँ? गर्दै गर्दै जाँदा, व्यवहार गर्दै जाँदा भुसुक्क बिर्सिन्छौँ अनि कसैलाई गाली गर्छौँ, नराम्रा बाणीले घोच्छौँ, दया गर्दैनौँ, बिर्सिन्छौँ हामीले। तर हामीलाई कविहरूले पनि त सम्झाएका छन्, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मोक्ष तरणी। हेर्नुहोस् त, दयाभन्दा ठुलो संसारमा अरू केही कुरा पनि छैन अरे। अब कलियुगमा कलिले आक्रमण गरेको हुनाले गर्दा अब सत्य पनि हराएछ, तपस्या पनि हराएछ, कसैले कसैमाथि दया गर्दा रहेनछन्। यो सारा कुरा मैले अब देख्न थालेँ। आफ्नै पेटलाई मात्र पाल्नका लागि कर्म गर्ने थालेका भएका रहेछन् सारा मानवहरू। उदरम भरिणो जीवा बराकः कूटभाषिणः, झुटो मात्रै बोल्दा रहेछन्, नराम्रो कुराहरू मात्र बोल्दा रहेछन्। मन्दाः सुमन्दमतयो, थोरै बुद्धि भएका, उपद्रुताः भनेका झैझगडा कर्म गर्ने भएका सारा मानवहरू बनिसकेका रहेछन्, हामी बनिसकेका रहेछौँ। हेर्नुहोस् त, अब यति मात्रै कहाँ हो र, गाउँ गाउँ तीर्थमा गएर मैले तीर्थमा त यो दशा देखेँ भने अब घरमा गृहस्थीहरूका घरमा चाहिँ के भएको छ त भन्दा घर घरमा पनि गएर हेरेछन् नि देवर्षि नारदले, तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक। स्त्रीहरूले जितिएको घर भइसकेको छ अरे। स्त्रीहरूले जे भन्यो त्यही मात्रै हुनुपर्छ अरे, हो होइन होला? र आमाहरूले जे भन्यो त्यही मात्र हुनुपर्छ अरे। यहाँ त्यही मात्र हुन थालेको रहेछ घर गृहस्थीका घरमा। तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक। अब आफ्ना दाजुभाइहरूप्रतिको प्रेमलाई छोडेर आफ्ना दाजुभाइहरूसँग घरमा कुनै कार्य गर्नु पर्दैछ भने अनि केही बिजनेस व्यापार गर्न आँटिँदैछ भने, विदेश गएर पैसा पठाउनु पर्यो भने दाजुभाइ घरमा आमा बुबालाई छोडेर स्यालको बुद्धिदायक ससुरालीमा गएर साला जेठानसँग पो सल्लाह गर्न थालेका रहेछन्। यस्तो भएको रहेछ अहिले सारा गृहस्थीहरूको घरमा स्यालको बुद्धिदायक।
गएर साला जेठानसँग सल्लाह गरेर अनि घरमा काम गर्न थाल्दा रहेछन्। अरू कसैसँग सल्लाह छैन, मतलब छैन। यस्तो खालको अवस्था गृहस्थीहरूको घरमा प्राप्त भएको रहेछ। कन्या विक्रयिणो लोभात दम्पतीनां च कल्कनम। कन्याको बेचबिखन गर्ने काम पनि सुरु भइसकेको रहेछ। अनि लोभात, लोभका कारणले गर्दा अब दम्पतीनां च कल्कनम, श्रीमान श्रीमतीहरू बिचमा पनि झै झगडा सुरु भइसकेको रहेछ। र श्रीमान श्रीमतीको झगडा कति बेरका लागि अरे? परालको आगो कति बेर रहन्छ र? रहँदैन नि, एकैछिन, एकछिन एकातिर 36 जस्तो भएर बसे पनि एकछिनमा 63 जस्तो हुनुपर्छ अरे। श्रीमान श्रीमती भनेको यो अरे। 36 के हुन्छ? ढाड ढाड फर्काएर बसेको हुन्छ नि, हामीले देखेका छौँ। 36 63 के हुन्छ? एकैपट्टि फर्केर बसेको हुन्छ, मिलेर बसेको हुन्छ। र श्रीमान श्रीमती भनेको पनि त्यस्तै सधैँभरि 63 भएर रहनुपर्छ, घरिघरि 36 परिहाल्यो भने पनि एकैछिनमा फेरि 63 बनिहाल्नु पर्दछ। अनि मात्रै त्यो गृहस्थ धर्म सजिलै सहज ढङ्गबाट सही गन्तव्यसम्म पुग्दछ। हेर्नुहोस् त, यी सारा कुराहरू कलियुगमा हुन थालिसकेका रहेछन्। यसरी म त्यहाँबाट गृहस्थीहरूका घरबाट पनि छोडेर भगवानको भजन गाउँदै गाउँदै यमुना नदीको तटतिर प्रस्थान गर्दै थिएँ भनेर देवर्षि नारदले भन्नुभयो। आउनुहोस् हामी पनि फेरि धेरै लामो समय भयो भने के हुन्छ हैन, निन्द्राले सताउन सक्छ। आउनुहोस् एउटा छोटो मिठो भजनमा आनन्द।